आजको राशिफल 2083 साल श्रावण महिनाको 27 गते बुधबारको राशिफल खण्डलाई लिएर उपस्थित भएको छु म आचार्य नारायण खनाल। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सँगैमा रहेको बेल आइकन अवश्य थिच्नुहोला। हजुरहरूको आजको दिन के कस्तो रहेको छ, शुभ रङ, शुभ दिशा, शुभ कलरहरू र आज भाग्यशाली राशिहरू कुन कुन रहेका छन्, हजुरहरूले के के उपाय गर्दा आजको दिन हजुरहरूलाई अत्यन्त उत्तम बनाउन सक्नुहुनेछ, आउनुहोस् बाह्रै राशिको राशिफल खण्डमा हामीले श्रवण गर्नेछौँ। भने यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला भने एउटा लाइक गरिदिनुहोला, सेयर गर्न नबिर्सिनुहोला। आउनुहोस् पञ्चाङ्ग खण्डबाट प्रारम्भ गरौँ। विक्रम सम्वत 2083 साल श्रावण महिनाको 27 गते बुधबार, अङ्ग्रेजी मिति अनुसार 2026 अगस्त 12 तारिक बिहान सूर्योदय भने 5:33 हुनेछ भने बेलुका सूर्यास्त 6:43 हुनेछ। आजको दिनमान 13 घण्टा 10 मिनट रहनेछ भने रात्रिमान 10 घण्टा 51 मिनट रहनेछ। आज दर्श श्राद्ध, हलो तथा निसी बार्ने दिन रहेको छ। अन्तर्राष्ट्रिय युवा दिवस रहेको छ। रौद्र नाम गरेको संवत्सर रहेको छ। श्री सूर्य दक्षिणायनमा रहेका छन् भने ऋतु वर्षा ऋतु श्रावणमा श्रावण कृष्ण पक्षको आज औँसी तिथि 44 घडी 42 पला रहेको छ भने रातिको 11:26 औँसी तिथि हुनेछ। त्यसपछि प्रतिपदा आरम्भ हुनेछ। आज बुधबार रहेको छ। नक्षत्र भने तिष्य नक्षत्र 8 घडी 12 पला रहेको छ बिहानको 8:50 सम्म। योगमा व्यतिपात योग रहेको छ 29 घडी 40 पला। बेलुकाको 5:25 रहनेछ। त्यसपछि बरियान योग प्रारम्भ हुनेछ। करण उपरान्त चतुष्पद करण रहेको छ 12:27 भने त्यसपछि नाग हुनेछ 11:26 उपरान्त किस्तुघ्न करण आरम्भ हुनेछ। सूर्य कर्कट राशिमा रहनेछन् भने देवगुरु बृहस्पति पनि कर्कट राशिमै स्थित हुनुहुन्छ र चन्द्रमा पनि कर्कट राशिमै अहोरात्र रहनुहुनेछ। त्यस्तै प्रकारले चन्द्रवास उत्तरमा रहेको छ, योगिनिवास ईशानमा रहेको छ भने नाग दिशा उत्तरतर्फ रहेको छ। आउनुहोस् आजको दिनमान के कस्तो रहेको छ त। कुन यदि शुभ कर्महरू गर्दै हुनुहुन्छ भने यी शुभ बेला, लाभ बेला र अमृत बेलामा गर्नुहोला। बिहानको 5:33 देखि 7:11 लाभ बेला रहनेछ। 7:11 देखि 8:49 अमृत बेला रहनेछ भने 8:49 8:49देखि 10:27 काल बेला रहनेछ। बिहानको 10:27 देखि 12:05 शुभ बेला रहनेछ। 12:05 देखि 1:43 रोग बेला रहनेछ। 1:43 देखि 3:21 उद्वेग बेला रहनेछ भने 3:21 देखि 4:59 चर बेला रहनेछ। 4:59 देखि 6:43 लाभ बेला रहनेछ भने आजको पञ्चाङ्ग खण्ड यस प्रकारको रहेको छ। कुनै शुभ कर्म शुभ कार्यहरू गर्दै हुनुहुन्छ भने हजुरहरूले यो समयमा गर्न सक्नुहुन्छ। शुभ बेला, लाभ बेला र अमृत बेला पारेर हजुरहरूले गर्न सक्नुहुनेछ भने आउनुहोस् अब यही तिथिमिति पञ्चाङ्गको आधारमा चन्द्रमानको आधारमा पारिएको यो बाह्रै राशिको राशिफल यस प्रकार रहेको छ। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि आज चौथो भावमा चन्द्रमाको प्रभावले मनमा केही अशान्ति रहे तापनि प्राविधिक व्यवस्थापन र अनुशासनका क्षेत्रमा अध्ययनरत विद्यार्थीहरूका लागि समय अनुकूल रहनेछ। कडा मेहनतले नतिजा सकारात्मक दिलाउनेछ। छाती, पाचन प्रणाली र रक्तचापको समस्याले सताउन सक्छ। खानपानमा विशेष ध्यान दिनुहोला र चिसोबाट बच्नुहोला। पारिवारिक किचलोका कारण दम्पति बीच सामान्य मनमुटाव हुन सक्छ। एक अर्काको भावना बुझ्ने प्रयास गर्नुहोला। प्रेम सम्बन्धमा धैर्यता अपनाउनुहोला, अपनाउनु नै हितकर रहनेछ आजको दिनमा। सन्तानको पढाइ वा व्यवहारलाई लिएर केही चिन्ता बढ्न सक्छ। उनीहरूसँग मित्रवत व्यवहार गरी समस्या समाधान गर्ने प्रयत्न गर्नुहोला। व्यापार व्यवसायमा भने मध्यम फल मिल्नेछ। नयाँ लगानी गर्नुअघि विज्ञको सल्लाह लिनुहोला। सरकारी सेवामा हुनुहुन्छ भने कार्यक्षेत्रमा जिम्मेवारी बढ्नेछ र थप सतर्कता अपनाउनु पर्ने हुनेछ। वैदेशिक काममा केही ढिलाइ वा कागजी अडचन आउन सक्छ। छोटा भ्रमणहरू भए तापनि अपेक्षित सफलता मिल्न कठिन देखिन्छ। घर जग्गा तथा सवारी साधन को पक्षमा भने घर जग्गा खरिद बिक्री वा सवारी साधन मर्मतका लागि समय ठिकै रहेको छ, तर आर्थिक लेनदेनमा पारदर्शिता कायम राख्नुहोला। सेयर बजारमा आपतकालीन भन्दा दीर्घकालीन लगानी फलदायक हुनेछ। वित्तीय कारोबार गर्दा कागजात राम्ररी जाँचेर मात्र अघि बढ्नुहोला। पारिवारिक जिम्मेवारी थपिनेछ। समाजमा आफ्नो छवि जोगाउनुहोला। बाणीमा संयमता ल्याउनु आवश्यक रहेको छ। आजको लागि हजुरहरूको शुभ अङ्क 9 रहेको छ। यो अङ्क आज महत्त्वपूर्ण सम्झौता, बैंकिङ कारोबार वा नयाँ काम सुरु गर्दा प्रयोग गर्दा भाग्य वृद्धि वा जति पनि बाधाहरू छन् ती बाधाहरू निवारण हुन सक्छन्। शुभ रङ सेतो रहेको छ। यो रङको कपडा प्रयोग गर्नाले अथवा कुनै वस्तु प्रयोग गर्नाले कार्यमा सिद्धि तथा मानसिक शान्ति मिल्नेछ। त्यस्तै प्रकारले आजको शुभ दिशा, आज केही काम सफल बनाउनका लागि उत्तर दिशापट्टि फर्केर हिँड्नुहोला अथवा कार्य प्रारम्भ गर्नुहोला। आजको विशेष उपाय भने हजुरको दिन गणेश भगवानलाई दुबो चढाउनुहोस् र हनुमान चालिसाको पाठ गर्नुहोस्। आजको दिन शुभ रहनेछ। वृष राशि। वृष राशि हुनेहरूका लागि आज तेस्रो भावमा चन्द्रमाको गोचरले आत्मविश्वासमा वृद्धि गर्नेछ। साहित्य, पत्रकारिता, कला र भाषा विषयका विद्यार्थीहरूका लागि आजको दिन उत्कृष्ट रहनेछ। शारीरिक ऊर्जा र स्फूर्ति राम्रो रहनेछ। पुराना रोगहरूबाट क्रमिक सुधार हुनेछ। यद्यपि घाँटी तथा काँधमा सामान्य समस्या देखिन सक्छ। प्रेम प्रेमिका बीच आत्मीयता र विश्वास प्रगाढ हुनेछ। वैवाहिक जीवनमा मधुरता छाउनेछ र जीवनसाथीको पूर्ण सहयोग हजुरहरूलाई आज प्राप्त हुनेछ। सन्तानको प्रगतिले मन प्रसन्न हुनेछ। उनीहरूको सृजनात्मक कार्यले कुलको नाम राख्नेछ। पराक्रम बढ्नेछ। आज आफ्नै बलमा नयाँ व्यापार व्यवसायको थालनी गर्न सकिनेछ। सरकारी क्षेत्रमा रोकिएका कामहरू सहजै बन्नेछन् र उच्च अधिकारीबाट प्रशंसा मिल्नेछ। वैदेशिक रोजगार वा अध्ययनका लागि प्रयत्नशील हुनुहुन्छ भने आज शुभ समाचार प्राप्त हुनेछ। छोटो तथा फलदायी यात्राको योग रहेको छ। जग्गा जमिन सम्बन्धी रोकिएका मुद्दा मामिला सुल्झिनेछन्। नयाँ सवारी साधन खरिदका लागि समय अत्यन्तै अनुकूल रहेको छ। सेयर बजारमा गरेको लगानीले राम्रो प्रतिफल दिनेछ। रोकिएको धन फिर्ता आउनेछ र नयाँ आर्थिक स्रोतहरू पहिलाउने अवसर आज मिल्नेछ। भाइ बहिनी र आफन्तहरूसँगको सम्बन्ध सुमधुर रहनेछ। सामाजिक कार्यमा अग्रणी भूमिका निभाउन पाउनुहुनेछ हजुरले। आजको शुभ अङ्क 6 रहेको छ। यो अङ्क निर्णय प्रक्रिया, चिट्ठा वा वित्तीय लगानी गर्दा प्रयोग गरेमा सफलता मिल्नेछ हजुरहरूलाई। आजको शुभ रङ भने चम्किलो सेतो रहेको छ। यो रङको कपडा प्रयोग गर्नाले अथवा कुनै वस्तु प्रयोग गर्नाले कार्यसिद्धि तथा आकर्षण क्षमता वृद्धि हुनेछ। आज केही शुभ दिशा भने आज केही काम सफल बनाउनका लागि पूर्व दिशापट्टि फर्केर हिँड्नुहोला। आजको दिन शुभ रहनेछ। महालक्ष्मीको आज आराधना गरी मूल ढोकामा दियो बालिदिनुहोला। आजको दिन अति उत्तम रहनेछ हजुरहरूका लागि। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि दोस्रो भावमा चन्द्रमा रहेकाले वाणीमा मधुरता आउनेछ। वाणी, शिक्षण र वाणिज्य क्षेत्रका विद्यार्थीहरूका लागि आजको दिन उपलब्धिमूलक रहनेछ। मुख, दाँत वा आँखामा सामान्य समस्या आउन सक्छ। खानपानमा सरसफाई र सन्तुलन मिलाउनुहोला। प्रेम सम्बन्धमा मिठास रहनेछ। परिवारको सहमतिमा प्रेमलाई विवाहमा परिणत गर्ने चर्चा चल्न सक्छ। वैवाहिक जीवन सुखद रहनेछ। सन्तानको स्वास्थ्य र अध्ययन दुवै पक्ष सबल रहनेछ। उनीहरूबाट आर्थिक तथा नैतिक सहयोग प्राप्त हुनेछ। आर्थिक क्षेत्र सुदृढ हुनेछ। खुद्रा व्यापार, खाद्य पदार्थ र बैंकिङ क्षेत्रमा रहेकाहरूका लागि आज लाभ मिल्नेछ। सरकारी कर्मचारीहरूले पदोन्नति वा नयाँ जिम्मेवारी पाउन सक्नुहुनेछ। वैदेशिक व्यापारबाट मनज्ञ धन लाभ हुनेछ। वैदेशिक भिसा वा अध्ययन भिसाको पर्खाइमा हुनुहुन्छ भने आज योग सकारात्मक रहेको छ भने सम्पत्ति थप्ने वा बहुमूल्य वस्तु खरिद गर्ने योजना सफल हुनेछ। घर जग्गामा गरिएको लगानीले दीर्घकालीन फाइदा दिनेछ भने आर्थिक बचतमा वृद्धि हुनेछ। सेयर बजार तथा वित्तीय बजारमा नयाँ लगानीका लागि आजको दिन निकै उत्तम रहनेछ। पारिवारिक जमघट र मिष्ठान्न भोजनको अवसर मिल्नेछ। समाजमा बोलीको प्रभाव बढ्नेछ र मान सम्मान हजुरहरूलाई आज प्राप्त हुनेछ। आजको लागि हजुरको शुभ अङ्क 5 रहेको छ भने यो अङ्क आज व्यापारिक सम्झौता वा नयाँ योजना थालनी गर्दा प्रयोग गर्नाले शुभ परिणाम हजुरहरूलाई मिल्न सक्छ। आजको शुभ रङ हरियो रहेको छ। यो रङको कपडा अथवा कुनै वस्तु प्रयोग गर्नाले कार्यसिद्धि तथा बुद्धिको विकास हुनेछ। हजुरहरूका लागि आजको शुभ दिशा भने आज केही काम सफल बनाउनका लागि उत्तर पूर्व यानि कि ईशान दिशापट्टि फर्केर हिँड्नुहोला। आजको दिन शुभ रहनेछ। भगवान विष्णुलाई तुलसीको पत्ता चढाउनुहोस् र पिपलमा जल चढाउनुहोस्। आजको दिन हजुरहरूका लागि अति उत्तम रहनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आजको दिन आफ्नै राशिमा चन्द्रमाको अहोरात्र गोचर रहेकाले मनमा नयाँ ऊर्जा र उमङ्ग रहनेछ। अध्ययन अध्यापनमा उत्कृष्ट सफलता मिल्नेछ। उच्च शिक्षाका लागि दिन अनुकूल रहेको छ। शारीरिक तथा मानसिक रूपमा स्फूर्त र स्वस्थ महसुस गर्नुहुनेछ। पुराना रोगहरू समाप्त भएर जानेछन्। दाम्पत्य जीवन अत्यन्तै सुमधुर र प्रेममय रहनेछ। प्रेमी प्रेमिका बीचको सम्बन्धमा नयाँ आयाम थपिनेछ र अगाडि बढ्न मद्दत मिल्नेछ। सन्तानको प्रगतिले मन प्रफुल्लित हुनेछ। उनीहरूको प्रतिभाको सर्वत्र कदर हुनेछ। त्यस्तै प्रकारले व्यवसायमा भने नयाँ कार्ययोजना लागू गर्न सकिनेछ। साझेदारहरूसँगको सम्बन्ध मजबुत हुनेछ। सरकारी काममा सफलता र मान सम्मान मिल्नेछ। वैदेशिक क्षेत्रसँग सम्बन्धित कामहरू तीव्र गतिमा अघि बढ्नेछ। व्यावसायिक वा मनोरञ्जनात्मक भ्रमणको सम्भावना रहेको छ। नयाँ घर घडेरी वा सवारी साधन खरिदको योग बनेको छ। भौतिक साधनहरूको जोहो गर्न आज सकिनेछ। धन आगमनका नयाँ बाटोहरू खुल्नेछन्। सेयर बजारमा गरेको लगानीले तुरुन्तै राम्रो प्रतिफल दिनेछ। समाजमा प्रतिष्ठा बढ्नेछ। नेतृत्वदायी भूमिका निर्वाह गर्ने अवसर प्राप्त हुनेछ। परिवारमा खुसीको वातावरण रहनेछ आजको दिनमा हजुरहरूका लागि। भने आज शुभ अङ्क रहेको छ 2 रहेको छ भने यो अङ्क आज नयाँ सुरुवात, महत्त्वपूर्ण भेटघाट वा बैंकिङ कारोबारमा प्रयोग गर्दा अत्यन्त शुभ हुनेछ। शुभ रङ भनेको दुध जस्तो सेतो यानि कि क्रिम कलरको रहेको छ। यो रङको कपडा अथवा कुनै वस्तु प्रयोग गर्नाले कार्यमा सिद्धि प्राप्त, मानसिक शान्ति तथा हजुरहरूको कार्यसिद्धि प्राप्त हुनेछ। आजको लागि हजुरहरूको शुभ दिशा आज केही काम सफल बनाउनका लागि पश्चिम दिशापट्टि फर्केर हिँड्नुहोला। हजुरहरूको दिन शुभ रहनेछ। आज भगवान शिवजीलाई जलधारा अथवा दुधले अभिषेक गरी चन्द्र यन्त्रको स्मरण गर्नुहोला। आजको दिन हजुरहरूका लागि शुभ र अत्यन्त महत्त्वपूर्ण हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आज 12औं भावमा चन्द्रमा रहेकाले अध्ययनकाल केही एकाग्रताको कमी हुन सक्छ। यद्यपि वैदेशिक अध्ययन र छात्रवृत्तिका लागि भने समय अनुकूल रहेको छ। आँखा, टाउको वा अनिद्राको समस्याले सताउन सक्छ। अनावश्यक तनाव नलिनुहोला र खानपानमा ध्यान दिनुहोला। वैवाहिक जीवनमा केही चिसोपन आउन सक्छ। विचारको असमझदारीले दूरी बढाएको हुने भएकाले आज अलि संयमित हुनुहोला। प्रेम सम्बन्धमा भने शङ्कालु स्वभाव त्याग्नुहोला। आजको दिनमा यो कर्म गर्नाले अति उत्तम रहनेछ। सन्तानको वैदेशिक शिक्षा वा स्वास्थ्यमा बढी खर्च हुन सक्छ। उनीहरूको गतिविधिमा निगरानी राख्न आवश्यक रहेको छ भने व्यवसायमा खर्च बढ्नेछ। सोचे अनुसारको प्रतिफल पाउन कडा मेहनत गर्नुपर्नेछ। सरकारी काममा कागजी प्रक्रिया नपुग्दा ढिलाइ हुन सक्छ। वैदेशिक यात्रा र वैदेशिक व्यापारका लागि आजको दिन अत्यन्त फलदायी रहेको छ। विदेशमा रहेकाहरूका लागि आज अनुकूल रहेको छ। आजको दिनमा घर जग्गा सम्बन्धी काममा धेरै खर्च हुन सक्छ। सवारी साधन चलाउँदा विशेष सावधानी अपनाउनुहोला। आर्थिक कारोबारमा जोखिम नलिनुहोला। सेयर बजारमा नयाँ लगानी गर्नु अघि बजारको स्थिति बुझ्न आवश्यक रहेको छ। अनावश्यक खर्च नियन्त्रण गर्नुहोला। परोपकारी काममा खर्च हुनेछ। आज सामाजिक काममा लाग्दा आफ्नै मानिसबाट आलोचना हुन सक्छ, सचेत रहनुहोला। आजका लागि हजुरहरूको शुभ अङ्क 1 रहेको छ। यो अङ्क आज प्रशासनिक काम, वैदेशिक सम्झौता वा परीक्षामा प्रयोग गर्दा लाभ मिल्नेछ। आज केसरी जस्तो पहेँलो रङ रहेको छ शुभ रङ भने यो रङको कपडा अथवा वस्तु प्रयोग गर्नाले कार्यसिद्धि तथा ऊर्जा मिल्नेछ। आज केही काम सफल बनाउनका लागि दक्षिण दिशापट्टि फर्केर हिँड्नुहोला। हजुरको दिन शुभ रहनेछ। आज विशेष उपाय भनेको सूर्यदेवलाई तामाको अर्घमा जल र रातो चन्दन मिसाएर अर्घ दिनुहोला। आजको दिन हजुरहरूका लागि अति शुभ रहनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आज 11औं भावमा चन्द्रमाको शुभ गोचरले गर्दा विद्यार्थीहरूका लागि आजको दिन अत्यन्तै उपलब्धिमूलक रहनेछ। प्रतियोगी परीक्षा र प्रतिस्पर्धामा सफलता मिल्नेछ। स्वास्थ्य अवस्था उत्तम रहनेछ। मानसिक रूपमा प्रसन्नता र स्फूर्ति महसुस हुनेछ। प्रेम सम्बन्ध झन प्रगाढ बनेर जानेछ। जीवनसाथीसँग मिलेर नयाँ कामको थालनी गर्न सकिनेछ। वैवाहिक जीवन सुखमय रहनेछ। सन्तानबाट खुसीको खबर सुन्न पाइनेछ। उनीहरूको उपलब्धिले समाजमा परिवारको मान बढाउनेछ। आम्दानीका लागि स्रोतहरूमा नयाँ नयाँ खुल्नेछन्, बढ्नेछन्। व्यापार व्यवसायमा सोचेभन्दा बढी मुनाफा हुनेछ। सरकारी क्षेत्रमा कर्मचारीहरूलाई बोनस वा प्रोत्साहन मिल्न सक्दछ। वैदेशिक रोजगारीका अथवा अध्ययनको लागि गरिएका प्रयासहरू सफल हुनेछन्। लाभदायक भ्रमणको योग रहेको छ आजको दिनमा। जग्गा जमिन वा पुराना सम्पत्ति बिक्रीमा राम्रो लाभ मिल्नेछ। नयाँ सवारी साधन वा खरिद बिक्री योजना अघि बढ्नेछ। सेयर बजारमा गरिएको लगानीले छिट्टै ठूलो प्रतिफल दिनेछ। रोकिएको धन फिर्ता आउनेछ र बचतमा वृद्धि हुनेछ। ठूला दाजुभाइ तथा मित्रहरूको सहयोग मिल्नेछ। आज सामाजिक सर्कल विस्तार हुनेछ र मान सम्मान हजुरलाई आज बढ्नेछ। आजको लागि शुभ अङ्क 3 रहेको छ। यो अङ्क आज व्यापार, सेयर लगानी वा नयाँ खाता खोल्दा प्रयोग गर्नाले विशेष लाभ मिल्नेछ। आजका लागि हजुरहरूको शुभ रङ गाढा हरियो रहेको छ भने यो रङको कपडा अथवा कुनै वस्तु प्रयोग गर्नाले कार्यसिद्धि र बुद्धिमा प्रखरता आउनेछ। आजको शुभ दिशापट्टि फर्केर हजुरले आज केही काम सफल बनाउनका लागि उत्तर दिशापट्टि फर्केर हिँड्नुहोला। आजको दिन शुभ रहनेछ। विशेष उपाय, आज गाईलाई हरियो घाँस वा गुड खुवाउनुहोस् र ओम गं गणपतये नमः यो मन्त्रको उच्चारण गर्नुहोला। आजको दिन हजुरहरूका लागि अति नै शुभ र राम्रो रहनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि आजको दिन दशम भावमा चन्द्रमाको गोचरले गर्दा कर्मक्षेत्र सबल हुनेछ। उच्च शिक्षा, प्रशासनिक र व्यवस्थापन क्षेत्रका विद्यार्थीहरूका लागि सफलता हासिल गर्नेछन्। स्वास्थ्य राम्रो रहनेछ। पुरानो शारीरिक थकान वा रोगबाट छुटकारा मिल्नेछ। कार्यक्षेत्रमा नै नयाँ प्रेम सम्बन्ध अङ्कुर हुनेछ। दाम्पत्य जीवनमा एक अर्काप्रतिको सम्मान र माया बढ्नेछ। सन्तानको काम र प्रगतिले मनमा सन्तोष दिनेछ। उनीहरूले आफ्नो क्षेत्रमा राम्रो स्थान बनाउनेछन्। पदोन्नति र मान सम्मान मिल्ने योग रहेको छ। आजको दिनमा नयाँ व्यापारिक सम्झौता हुन सक्छ। सरकारी सेवामा रहेकाहरूका लागि उच्च पद वा सरुवाको शुभ अवसर प्राप्त हुनेछ। वैदेशिक व्यापार र वैदेशिक नियोगसँग सम्बन्धित कार्यहरू बन्नेछन्। कामको सिलसिलामा यात्रा हुन सक्नेछ। नयाँ जग्गा जमिन वा भवन निर्माणका लागि जग हाल्ने शुभ समय रहेको छ। आज सवारी साधन खरिदका नयाँ लागि दिन अनुकूल रहनेछ। सेयर बजारमा गरेको लगानीले दीर्घकालीन रूपमा ठूलो फाइदा पुर्याउनेछ। नयाँ आर्थिक लगानीका लागि दिन उत्तम रहेको छ। समाजमा प्रतिष्ठा र सम्मान वृद्धि हुनेछ। राज्य पक्षबाट सम्मान र पुरस्कार मिल्न सक्ने स्थिति रहेको छ। पारिवारिक वातावरण अनुकूल रहनेछ। आजका लागि हजुरहरूको शुभ अङ्क 7 रहेको छ। यो अङ्क आज व्यावसायिक सम्झौता, नयाँ कामको थालनी वा यात्रामा प्रयोग गर्दा फलदायी हुनेछ। आजको शुभ रङ सेतो रहेको छ। यो रङको कपडा अथवा कुनै वस्तु प्रयोग गर्नाले आज कार्यसिद्धि तथा मान सम्मानको वृद्धि हुनेछ। आजको शुभ दिशामा आज केही काम सफल बनाउनका लागि पश्चिम दिशापट्टि फर्केर हिँड्नुहोला। आजको दिन हजुरको शुभ रहनेछ। आज बिहान भगवती दुर्गाको पूजा गरी अथवा सेतो फुल अथवा रातो फुल र मिष्टान्न चढाएर अगाडि बढ्नाले हजुरलाई शुभ रहनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि नवौं भावमा चन्द्रमा रहेकाले भाग्यले साथ दिनेछ। दर्शन, अध्यात्म, कानुन र उच्च शिक्षाका विद्यार्थीहरूका लागि आज दिन अत्यन्तै शुभ रहेको छ। स्वास्थ्यमा सुधार आउनेछ। धार्मिक र आध्यात्मिक वातावरणले मानसिक शान्ति प्रदान गर्नेछ। प्रेम सम्बन्धमा प्रगाढता आउनेछ। धार्मिक स्थलहरूको भ्रमणले दम्पति बीचको सम्बन्धलाई अझ प्रगाढ बनाउनेछ। सन्तानको धार्मिक र सांस्कृतिक कार्यमा रुचि बढ्नेछ। उनीहरूको प्रगतिले कुलको गौरव बढाउनेछ। रोकिएका ठूला कामहरू भाग्यको बलले बन्नेछन्। व्यापारमा नयाँ सम्भावनाहरू देखिनेछन्। सरकारी जागिरमा रहेकाहरूका लागि आज सरुवा वा पदोन्नतिको योग रहेको छ। दूरदराज वा वैदेशिक यात्राको बलियो योग रहेको छ। आज उच्च शिक्षा वा धार्मिक भ्रमणका लागि विदेश जाने मार्ग प्रशस्त हुनेछ भने धार्मिक वा पैतृक सम्पत्तिको लाभ मिल्नेछ। घर जग्गा सम्बन्धी काममा सफलता हासिल हुनेछ। भाग्यले साथ दिने भएकाले सेयर बजारबाट राम्रो नाफा कमाउन सकिनेछ। रोकिएको धन प्राप्त हुनेछ। त्यस्तै प्रकारले धार्मिक तथा सामाजिक कार्यमा रुचि बढाउनेछ। गुरुजन र मातापिताको आशीर्वादले ठूला सङ्कटहरू टर्नेछन्। आजको लागि हजुरहरूको शुभ अङ्क 8 रहेको छ। यो अङ्क आज धार्मिक कार्य, नयाँ लगानी वा बैंकिङ कर्ममा प्रयोग गर्दा अत्यन्त शुभ मिल्नेछ। आजको लागि शुभ रङ रातो रहेको छ। यो रङको कपडा प्रयोग गर्नाले कार्यसिद्धि तथा भाग्यमा वृद्धि हुनेछ।
आजको दिनमा शुभ दिशा आग्नेय पूर्व दक्षिण रहेको छ भने आज केही काम सफल बनाउनका लागि दक्षिण पूर्व यानि कि आग्नेय दिशापट्टि फर्केर हिँड्नुहोला अथवा कार्यको थालनी गर्नुहोला, शुभ रहनेछ। आजको दिनमा हजुरले हनुमानजीलाई चमेलीको तेल र सिन्दुर चढाउनुहोस्। आजको दिन शुभ रहनेछ। धनु राशि। धनु राशि हुनेहरूका लागि आज आठौँ भावमा चन्द्रमाको गोचर रहेकाले अध्ययनमा केही अवरोध वा मन भड्किने समस्या आउन सक्छ। अनुसन्धानात्मक र गूढ विद्यामा भने सफलता मिल्नेछ। स्वास्थ्यमा अचानक केही समस्या, चोटपटक वा पेटको गडबडी हुन सक्छ। खानपानमा संयम अपनाउनुहोला र यात्रामा सवारी सावधानी अपनाउनुहोला। दम्पतिबीच सामान्य विषयमा विवाद हुन सक्छ। एकअर्काको विचारलाई कदर गर्नुहोस्। प्रेम सम्बन्धमा धैर्य र स्पष्टता आवश्यक रहेको छ। सन्तानको स्वास्थ्य वा अध्ययनलाई लिएर केही चिन्ता पर्न सक्छ। उनीहरूलाई समय र मार्गदर्शन दिनुहोला। व्यवसायमा सोचे अनुसारको सफलता पाउन कठिन हुनेछ। गोप्य शत्रुहरू सक्रिय हुन सक्छन्। सरकारी क्षेत्रमा काम गर्दा नियम कानुनको पूर्ण पालना गर्नुहोला। वैदेशिक यात्रामा केही अडचन वा ढिलाइ हुन सक्छ। अनावश्यक यात्रा नगर्नु नै आजको दिन बेस रहेको छ। जग्गा जमिन सम्बन्धी विवाद पर्न सक्ने भएकाले कागजात ध्यानपूर्वक जाँच्नुहोला। सवारी साधन सावधानीपूर्वक चलाउनुहोला। सेयर बजारमा जोखिमपूर्ण क्षेत्रमा लगानी नगर्नुहोला। सोचे भन्दा बढी खर्च हुन सक्ने भएकाले बजेट नियन्त्रणमा राख्नुहोला। सामाजिक तथा पारिवारिक पक्षमा भने पारिवारिक गुप्त कुराहरू बाहिर आउन सक्छन्। वाणीमा संयमता अपनाएर विवादबाट टाढा रहनुहोला। आजका लागि हजुरहरूको शुभ अङ्क 4 रहेको छ। यो अङ्क आज सावधानीपूर्वक गरिएमा गरिने काम अथवा आकस्मिक सङ्कट निवारणका लागि आज अति नै उत्तम रहनेछ। शुभ रङ पहेँलो रहेको छ भने यो रङको कपडा अथवा वस्तु प्रयोग गर्नाले कार्यमा सिद्धि तथा सङ्कट निवारण हुनेछ। आज केही काम सफल बनाउनका लागि पूर्व दिशापट्टि फर्केर हिँड्नुहोला अथवा बिहानीको सुरुवात गर्नुहोला। विशेष उपाय आज शिवलिङ्गमा दुध र कालो तिल चढाउनुहोस् र महामृत्युञ्जयको मन्त्र जप अथवा श्रवण गर्नुहोस्। आजको दिन शुभ रहनेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि आज सातौं भावमा चन्द्रमाको गोचरले गर्दा समूहगत अध्ययन र साझेदारीका काममा सफलता मिल्नेछ। कला, फेसन र व्यापार विषयमा विद्यार्थीहरूका लागि दिन राम्रो रहेको छ भने स्वास्थ्य सामान्यतया अनुकूल रहनेछ। यद्यपि जीवनसाथी वा आफ्नो कमर सुवाको समस्या, दुखाइको समस्याले सताउन सक्छ। दाम्पत्य जीवन अत्यन्तै सुमधुर रहनेछ। जीवनसाथीको पूर्ण सहयोग हजुरहरूलाई प्राप्त हुनेछ भने प्रेमी प्रेमिकाबीच आपसी समझदारी बढ्नेछ। सन्तान पक्षबाट सन्तोषजनक समाचार प्राप्त हुनेछ। उनीहरूको व्यवहारले परिवारमा खुसी ल्याउनेछ। साझेदारी व्यवसायबाट सोचेभन्दा बढी लाभ मिल्नेछ। नयाँ व्यावसायिक सम्बन्धहरू। सरकारी कर्मचारीहरूका लागि सेवाग्राहीहरूसँगको सम्बन्ध सुमधुर रहनेछ। वैदेशिक व्यापार र वैदेशिक भ्रमणको योग रहेको छ। व्यावसायिक यात्रा फलदायी र आनन्ददायक रहनेछ। नयाँ घर जग्गा वा सवारी साधन खरिदका लागि सम्झौता हुन सक्छ। भौतिक वस्तुहरूको जोहो गरिनेछ। सेयर बजारमा गरिएको लगानीले राम्रो लाभ दिनेछ। नयाँ साझेदारी वा व्यावसायिक लगानीहरूका लागि दिन उत्तम रहेको छ। आजको दिन सामाजिक तथा जनसम्पर्कमा का लागि काममा सफलता मिल्नेछ। पाहुनाको आगमनले घर खुसी र खुसियालीको वातावरण रहनेछ। आजको लागि हजुरहरूको शुभ अङ्क 9 रहेको छ। यो अङ्क आज साझेदारी, सम्झौता, नयाँ व्यापार वा यात्रामा प्रयोग गर्नाले लाभ मिल्नेछ। आजको लागि शुभ रङ हजुरहरूको निलो अथवा कालो रहेको छ। यो रङको वस्त्र अथवा वस्तु प्रयोग गर्नाले कार्यमा सिद्धि र स्थायित्व प्राप्त हुनेछ। आजका लागि हजुरहरू आज केही काम सफल बनाउनका लागि पश्चिम दिशापट्टि फर्केर हिँड्नुहोला अथवा कुनै कार्य प्रारम्भ गर्नुहोला, सफलता मिल्नेछ। आजको विशेष उपाय शनिदेवको पूजा गरी पिपलको रुखमा तेलको दियो बालिदिनुहोला। आजको दिन हजुरहरूलाई शुभ रहनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आज छैठौँ भावमा चन्द्रमा रहेकाले प्रतिस्पर्धात्मक परीक्षा, क्विज र खेलकुदमा संलग्न विद्यार्थीहरूका लागि आजको दिन विजयदायी रहनेछ। स्वास्थ्य राम्रो रहनेछ। पुराना रोगहरू क्रमशः कम हुँदै जानेछन्। शत्रु र रोगमाथि विजय प्राप्त हुनेछ भने प्रेम सम्बन्धमा केही असमझदारी आउन सक्छ, तर छलफलबाट सुल्झिनेछ। जीवनसाथीको स्वास्थ्यमा भने केही चासो दिनुपर्ने हुनेछ। सन्तानको कडा मेहनतले गर्दा उनीहरूले राम्रो सफलता हासिल गर्नेछन्। उनीहरूको स्वास्थ्यमा ध्यान दिनुहोला।
कार्यक्षेत्रमा प्रतिस्पर्धा प्रतिहरू परास्त हुनेछन्। अड्किएका कामहरू सुचारू हुनेछन्। सरकारी जागिरमा रहेकाहरूका लागि पदोन्नति वा अधिकार वृद्धि हुने योग रहेको छ। आजको दिनमा वैदेशिक रोजगारीका लागि गरिएका प्रयासहरू सफल हुनेछन्। कामको सिलसिलामा छोटो दूरीको यात्रा हुन सक्छ। जग्गा जमिन सम्बन्धी विवाद र ऋण सम्बन्धी मुद्दाहरू तपाईँको पक्षमा फैसला हुनेछन्। सवारी साधन प्रयोगमा ध्यान दिनुहोला। आर्थिक स्थिति सुदृढ रहनेछ। ऋण चुक्ता गर्न वा पुराना बक्यौदा उठाउनका लागि आजको दिन फलदायी रहनेछ। मामा घर वा मावली पक्षबाट हजुरहरूलाई सहयोग प्राप्त हुनेछ। सामाजिक कार्यमा तपाईँको प्रभाव र दबदबापन बढ्नेछ। आजका लागि हजुरहरूको शुभ अङ्क 6 रहेको छ भने यो अङ्क आज प्रतिस्पर्धा, परीक्षा वा ऋण सम्बन्धी काममा प्रयोग गर्दा सफलता मिल्नेछ। शुभ अङ्क निलो रहेको छ भने यो अङ्कको कपडा अथवा वस्तु प्रयोग गर्नाले कार्यमा सिद्धि तथा शत्रुमाथि विजय प्राप्त हुनेछ। शुभ दिशा आज केही काम सफल बनाउनका लागि उत्तर पश्चिम यानि कि वायव्य दिशापट्टि फर्केर हिँड्नुहोला। आजको दिन शुभ रहनेछ। आजको दिनमा भैरवजीको दर्शन गरी कुकुरलाई रोटी अथवा बिस्कुट केही खुवाउनाले आजको दिन हजुरहरूको शुभ रहनेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि आज पाँचौँ भावमा चन्द्रमाको गोचरले गर्दा बुद्धिको विकास हुनेछ। अध्ययन, अध्यापन, सृजनात्मक कार्य, लेखन र अनुसन्धानमा उत्कृष्ट सफलता मिल्नेछ। स्वास्थ्य अवस्था उत्तम रहनेछ। पेट सम्बन्धी केही सामान्य समस्या आउन सक्ने भएकाले ताजा र सात्विक भोजन गर्नुहोला। प्रेम जीवन अत्यन्तै रोमाञ्चक र मधुर रहनेछ। नयाँ प्रेम सम्बन्धको सुरुवात हुन सक्छ। वैवाहिक जीवनमा सुख र सन्तोष आउनेछ। सन्तानबाट अत्यन्तै शुभ समाचार सुन्न पाइनेछ। उनीहरूको प्रगति र सफलताले मन हर्षित हुनेछ। बौद्धिक कार्यबाट ठूलो धन लाभ हुनेछ। नयाँ व्यावसायिक योजनाहरू सफल हुनेछन्। सरकारी सेवामा हुनुहुन्छ भने उच्च अधिकारीहरूबाट सम्मान र प्रशंसा पाइनेछ। वैदेशिक अध्ययन वा वैदेशिक रोजगारीका लागि दिन अत्यन्तै अनुकूल रहेको छ। छोटो र मनोरञ्जनात्मक भ्रमण हुन सक्छ। बौद्धिक लगानी वा घर जग्गा खरिदका लागि दिन राम्रो रहेको छ। नयाँ सवारी साधन वा विलासका वस्तुहरू खरिद गर्न आजको दिनमा सकिनेछ। सेयर बजार, म्युचुअल फन्ड र प्राथमिक सेयर यानि कि आइपिओमा गरिएको लगानीले सोचेभन्दा बढी लाभ दिनेछ। आकस्मिक धन लाभको योग रहेको छ आजको दिनमा हजुरहरूका लागि। समाजमा मान सम्मान र प्रतिष्ठा बढ्नेछ। पारिवारिक सहयोग र सद्भावमा कायम रहनेछ। आजका लागि हजुरहरूको शुभ अङ्क 5 रहेको छ। यो अङ्क आज नयाँ लगानी, सेयर बजार वा बौद्धिक कार्यमा प्रयोग गर्दा विशेष सफलता मिल्नेछ। शुभ रङ पहेँलो रहेको छ। यो रङको कपडा प्रयोग गर्नाले अथवा कार्यसिद्धि र ज्ञान वृद्धिको अवसर मिल्नेछ। आजका लागि केही दिन काम सफल बनाउनका लागि आजको केही काम सफल बनाउनका लागि पूर्व दिशापट्टि फर्केर हिँड्नुहोला अथवा आजको दिन सुरुवात गर्नुहोला। आजको दिन अति नै उत्तम रहनेछ। भगवान विष्णुको मन्दिरमा पहेँलो मिठाई चढाउनुहोस् र गुरुमन्त्रको जप गर्नुहोस्। हजुरहरूलाई आजको दिन अति नै शुभ रहनेछ। हामीहरूले प्रस्तुत गर्यौँ बाह्रै राशिको राशिफल, शुभ रङ, शुभ दिशा, शुभ कलरहरू सम्पूर्ण उपायहरूका साथमा हामीले बाह्रै राशिको राशिफल प्रस्तुत गर्यौँ। हजुरहरूलाई के कस्तो लाग्यो? राशिफलमा जस्तोसुकै फल मिले तापनि कुलदेवता, इष्टदेवता, पितृदेवताहरूको आशीर्वादहरू हजुरहरूलाई प्राप्त भइरहेकोस्। राष्ट्रदेव पशुपतिनाथ भगवानले सदैव हजुरहरूको रक्षा गर्नुहोस्, हजुरहरूका सत्कामनाहरू परिपूर्ण गरिदिनुहोस् भन्ने कामना गर्दै गर्दै आजको यस बसाइबाट म बिदा हुन चाहन्छु। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गरिदिनुहोला, कमेन्ट बक्समा केही जिज्ञासा सल्लाह सुझाव छन् भने कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै आजको यो बसाइबाट म बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्रीमन्नारायण।